फाइनल्ली शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन गरिसकेको छ। 2081 साल 5 महिना 31 गते शिक्षक सेवा आयोगले लाइसेन्स अथवा अध्यापन अनुमति पत्र 2081 को विज्ञापन गरिसकेको छ। अब यसका लागि चाहिँ तपाईहरुले अनलाइन फर्म भरेर शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा गएर अनलाइन फर्म भरेर अनि तपाईहरुले त्यसमा तोकिएको निर्धारित शुल्क अनि त्यसभित्र तोकिएको न्यूनतम योग्यताहरू, यी कुराहरू पुरा भइसकेका व्यक्तिहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ लिखित परीक्षा चाहिँ सामान्य हुनेछ। सामान्य भनेको मल्टिपल चोइस क्वेसन अथवा वस्तुगत प्रश्न उत्तर हुनेछ, जसमा 50वटा प्रश्न सोधिनेछ, 1 घन्टाको समय हुनेछ। 1 घन्टाभित्रमा 50वटा क्वेसनको एन्सर लेख्नुपर्नेछ र जसमा चाहिँ नेगेटिभ मार्किङ अथवा तपाईँले गलत उत्तर दिए बापत नम्बर चाहिँ माइनस हुने छैन। यसका लागि दरखास्त दस्तुर भनेर 700 रुपियाँ उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मिति 2081 साल असोज 29 गते, यो भदौ 31 गते खुलेको छ। यसको ठ्याक्कै एक महिना, लगभग एक महिना 30 दिन, 29 गते, असोज 29 गतेसम्म र दोब्बर दस्तुर बुझाई दरखास्त दिने। यदि तपाईँहरू असोज 29 गतेसम्म कसैले पनि फर्म भर्न सक्नु भएन, कुनै कारणले समस्या भएर अथवा केही कारणवश यदि फर्म भर्न सक्नु भएन भने त्यसको डबल दस्तुर भनेको 1400 रुपियाँ तिरेर तपाईँले कार्तिक 6 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मितिसम्म भनेको 2081 साल असोज 29 गतेसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। दरखास्तको माध्यम भनेको त्यो यहाँ छँदैछ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र परीक्षाको समय र मिति चाहिँ 2081 साल 8 महिना 15 गते भनेको मङ्सिर 15 गते दिउँसो 1 बजे हुनेछ। परीक्षा केन्द्र पछि वेबसाइटमै प्रकाशन गरिनेछ, आयोगको वेबसाइटमा प्रकाशन गरिनेछ भनेको छ। र यसका लागि तपाईँले अरू कुरा भन्दा पनि मुख्य न्यूनतम योग्यता, आवश्यक न्यूनतम योग्यता भनेको नेपाली नागरिक, तपाईँ नेपाली नागरिक हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 को घ उपनियम 1 बमोजिम अयोग्य नभएको भनेर भनेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषयमा माध्यमिक शिक्षा, कम्तीमा विषय भएछ, कम्तीमा शिक्षा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण, कक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2000 कक्षा 11 12 उत्तीर्ण गरेको। अर्थात् त्यो भनेको चाहिँ के भने तपाईँले शिक्षा विषय शिक्षाशास्त्र संकाय पढेर कक्षा 12 उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुने भयो। र शिक्षाशास्त्र संकायभन्दा अरू व्यक्तिहरू अरू विषय जस्तो लेखा भयो, यी विषयहरू लिएर पढेको 11 12 पास गर्नुभएको छ भने चाहिँ 10 महिनाको तालिम आवश्यक भनेको 200 पूर्णाङ्कको भनेको तपाईँले शिक्षा र शिक्षामा तपाईँहरूले बाल विकास चाइल्ड डेभलपमेन्ट पढ्नुभएकै हुन्छ शिक्षाशास्त्र संकाय पढ्नेहरूले। र अपलोड गर्नुपर्ने कागजातहरू भनेको नागरिकताको प्रमाणपत्र दुईपट्टिकै, अनि हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क, तालिमको प्रमाणपत्र, समकक्षता प्रमाणपत्र। यो भनेको चाहिँ विदेशी शिक्षण संस्थामा अध्ययन गरेकाको हकमा नेपालको एनइबीबाट समकक्षता प्रमाणपत्र लिएको हुनुपर्नेछ। र यो स्क्यान गरी अनलाइन दरखास्त प्रणालीको निर्दिष्ट गरेको स्थानमा जेपिजी फर्म्याट, यो जेपिजी अथवा जेपिजी फर्म्याटमा एउटा डकुमेन्ट बढीमा 200 केबीको हुनुपर्नेछ, नत्र भने यो अपलोड हुने छैन, यो भनेको छ। र अब यो कुरा भयो। र अब तपाईहरुलाई मैले मोबाइलको स्क्रिन देखाइसकेको छु। सबैभन्दा सुरुमा तपाईहरुले मोबाइलमा गुगल ओपन गर्नुहोस् र गुगलमा टिएससी लाइसेन्स सर्च गर्नुहोस्। टिएससी लाइसेन्स सर्च गरिसकेपछि टिएससी जब पोर्टल भनेर यस्तो खुल्नेछ र यहाँ क्लिक गरेर तपाईहरुले पोर्टल यो साइट ओपन गर्नुहोस्, जहाँ चाहिँ तपाईले फर्म भरेको फर्म चाहिँ रजिस्टर हुन्छ अथवा त्यहाँनिर एप्लाई हुन्छ। यसरी यो ओपन हुन्छ र यहाँ तल आउँदा तल भ्यू डिटेल्स छ, त्यहाँ क्लिक गरेर एप्लाई नाउमा क्लिक गर्नुहोस्।
यहाँ गएर तपाईँहरू भ्यू डिटेल्समा गएर
यहाँ एप्लाई now छ, एप्लाई नाउमा क्लिक गरेपछि इन्टर इमेल पासवर्ड भनेको छ, त्यसमा पर्दैन तपाईँहरूले क्लिक गर्नु। क्लिक हियरमा र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले इमेल हाल्नुहोस्, एउटा तपाईँसँग जुन इमेल छ त्यो इमेल हाल्नुहोस्। अनि यहाँ तपाईँको फोन नम्बर हाल्नुहोस्, कन्ट्याक्ट नम्बर जुन चाहिँ तपाईँसँग अभाइलेबल छ। र तपाईँले एउटा नयाँ पासवर्ड क्रिएट गर्नुहोस्, अल्फाबेट, नम्बर र स्पेसल क्यारेक्टर @h सहित 8 क्यारेक्टर्स। त्यसपछि रजिस्टरमा क्लिक गरिदिनुहोस् र रजिस्टर हुन्छ। रजिस्टर भइसकेपछि तपाईँले जुन नम्बर हाल्नुभएको छ त्यो नम्बरमा कोड जान्छ, भेरिफिकेसन कोड। त्यो कोड हानेपछि अनि click here to go back to login page भनेर आउँछ र तपाईँले त्यहाँ क्लिक गरेपछि जस्तो इमेल एड्रेस र पासवर्ड हानेर आउँछ। जुन पासवर्ड र इमेल एड्रेस तपाईँले हान्नुभयो त्यो अघि हानेको पासवर्ड र इमेल एड्रेस हानेर लगइनमा क्लिक गरेपछि यसरी ओपन हुन्छ। अनि यसमा गएर तपाईँले सर माथि एडिट छ, यहाँनिर छेउमा व्यक्तिगत विवरणको यता एडिट छ, त्यो एडिटमा क्लिक गरेर तपाईँले यहाँनिर देवनागरी नेपालीमा नाम हान्नुपर्नेछ। अनि बिचको नाम जस्तै नवीन कुमार छ भने नवीन कुमार हान्नु पर्यो। अनि थर हान्नु पर्यो तल। यदि कुमार छैन, नवीन मात्रै छ भने त्यो बिचकोमा त्यतिकै छोडिदिनुहोस्, खाली छोडिदिनुहोस्। र थर तल अब के हो, फुएल यसरी फुएल हान्नुहोस्। अब तल अङ्ग्रेजीमा पुरा नाम अङ्ग्रेजीमा भनेको छ, यहाँ अङ्ग्रेजीमा सरर भर्नुहोस्। अनि भरिसकेपछि तपाईँले PHUL Phuyal यसरी सर्च गरेपछि लिङ्ग यहाँनिर तपाईँको जात महिला या पुरुष के हो त्यो भर्नुहोस्। यहाँ जन्ममिति छ, जन्ममिति भर्नुहोस्। अनि यहाँ तपाईँको नागरिकता नम्बर कति छ, नागरिकता जसरी छ यसरी नागरिकता नम्बर सर हानिदिनुहोस्। नागरिकता नम्बर हानिदिइसकेपछि नागरिकता जारी भएको जिल्ला कुन हो, जारी भएको जिल्ला तपाईँले सर सर्च गर्नुहोस् र अथवा त्यहाँनिर कुन जिल्लाबाट तपाईँको नागरिकता जारी भएको छ त्यो जिल्लाको नाम हान्नुहोस्। अनि नागरिकता जारी भएको मिति पनि हान्नुहोस् यहाँ तलतिर। अनि सर त्यसपछि जानुहोस् र सेभ गरिदिएर व्यक्तिगत विवरण यसरी सच्याउनु पर्ने छ भने त्यहाँबाट एडिट गर्ने, सर त्यहाँ एडिटमा क्लिक गर्ने। अनि एडिटबाट सर एडिट गर्दै आफ्नो के के हो त्यो कुराहरू, प्रदेश छान्ने, जिल्ला छान्ने, स्थानीय तह छान्ने, वार्ड नम्बर सबै छानेर सर सेभ गरिदिने, तल बटन आउँछ सेभ गर्ने। अनि त्यसपछि भनेको तपाईँ पारिवारिक विवरण, ठेगाना, यी कुराहरू तपाईँले यसै गरी त्यहाँ क्लिक गर्दै जाँदै सर जे छ नागरिकतामा आफ्नो नागरिकतामा भएअनुसार सर भर्नु, स्थायी जस नागरिकतामा जे छ त्यही नै फिल गर्नुपर्नेछ। र अन्त्यमा भौचर डाउनलोड गरेर तपाईँले तोकेको ब्याङ्कमा गएर तपाईँले 700 रुपियाँ पेमेन्ट गरेपछि फिनिस्ड हुनेछ तपाईँको काम।